बुढी हिँड बाबु हिँड। अब त भित्र कति गुम्सेर बस्छ त, आइज।
म त बाहिर आउन सकिनँ।
ल बिस्तारै आइज, बिस्तारै बिस्तारै। बाहिर निस्केर यसो हावा खाने, शीतल लिने छैन, गुम्स्या छ गुम्स्या छ, बस बिस्तारै।
म त बिरामी छु बुढा, म बस्न गाह्रो भयो, सिरानी ल्याइदिनु बुढा।
ल ल म सिरानी ल्याइदिन्छु, अलि अडिएर बस। के गर्ने त, ज्यानमा रोग लागेपछि यस्तै हो।
म त लडिएर अब डाक्टरले आधी भुँडी पनि काटेर फालिदियो। अब म बाँच्दिनँ बुढा। तपाईँलाई भेटिया दिनदेखि
ल
41 सालदेखि सुखै पाएको थिएँ।
ल बुढी।
तपाईँले अब मेरो लागि खर्च गर्नु पर्दैन, हस्पिटल लानु पर्दैन, छोरालाई ऋण नबोकाउनु। अब तपाईँ पनि मेरो लागि खर्च गर्न नहिँड्नु।
ए बुढी त्यसो नभन्न, अब मेरो बुढेसकालको सहारा को छ र? तै त हो नि, तँभन्दा मेरो अरू छैन।
मलाई बरु एक भाँडो मेटासी ल्याइदिनु।
अब
अब मर्छु म।
मेटासी नभन् त्यसरी। ए मैले औषधि ल्याइदिएछु।
होइन, अब म मेरो लागि खर्च नगर्नु, ऋण नगर्नु।
ए यो औषधि आफै खाने कि?
आजसम्म डाक्टर कहाँ लानुभयो, झाँक्री कहाँ लानुभयो, भएभरको खर्च गर्नुभयो।
ल ल अब पहिला औषधि खा त।
अब मलाई गर्नु पर्दैन।
ल ल ल औषधि खा।
अब छोराछोरीलाई ऋण नबोकाउनु। तपाईँ अब बाँचुन्जेल दुःख नपाउनु। मेरो आशीर्वादले तपाईँको पैतालामा पनि के एउटा काँडा पनि नबिजोस्। म स्वर्गबाट हेरिरहन्छु तपाईँलाई।
बाबु बिरामी मान्छे धेर नकरा, म सकेसम्म सबै कुरा गर्छु। अब हस्पिटल पनि लगेको हो, धामी झाँक्री पनि गरेकै हो।
अब मेरो लागि खर्च नगर्नु। अब एक भाँडो मेटासी लिएर आउनु, म त्यो पिएर मर्छु अब।
भयो। अब तेरो लागि त यो घर सम्पत्ति सबै सर्वस्व सकेछ भने पनि म उपचार गर्छु।
होइन।
ल उठ, बिस्तारै उठ, बिस्तारै बिस्तारै।
म उठ्न सक्दिनँ बुढा।
ल यो औषधि खा,
मलाई यदि औषधिले के छोप लाग्छ र? 9-10 चक्की ल्याउनु, त्यो खाएर म पक्लकै मर्छु अब।
पहिला यो खाना, यो खा, धेरै कुरा नजान न।
हैया, अरू 5वटा थपिदिनु। अरू 5वटा ल्याउनु। मलाई यो शिरदेखि पाउसम्म कट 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 खायो, पेट खायो, टाउको खायो, मुटु खायो।
ल
ल जानु जानु, म मर्छु अब।
ए बुढी, त किन यसरी छटपट्या, त नछटपट्टि।
अब छोरालाई ऋण नलाइदिनु, मलाई हस्पिटल नलानु। तपाईँहरूको भएभरको सम्पत्ति तपाईँलाई पनि त चाहिन्छ नि बुढा।
अब यता सुन्न बुढी, धेरै चिन्ता नगर, गुनासो नगर। तँ छ र पो म पनि छु, तँ र म भएर जोडेको सम्पत्ति होइन। अहिले यो सम्पत्तिको लागि किन पिर मान्छस्?
अब मेरो लागि तपाईँले 6 महिना हस्पिटल राखिहाल्नु भयो, आधी मुरी काटेर डाक्टरले पनि फालिदियो।
ए
अब अहिले मेरो टाउकादेखि खटखट खान्छ, खुट्टासम्म खान्छ, खुट्टादेखि टाउको खान्छ, आँखा पनि हेर्न हुँदैन। अब तपाईँले पनि बाँच्नुपर्छ बुढा। तपाईँको पैताला काँडोले पनि नबिजोस्। मलाई यत्रो 3 वर्षसम्म हस्पिटल राख्नुभयो, जान्ने कहाँ लानुभयो, मेरो लागि गर्नुभयो।
अब त्यता सुन्न बुढी, तँ छ र पो मैले हस्पिटल लाने, जाने, धामी कहाँ लाने, उपचार गर्ने अब गरेको छ त।
अब
तँ चिन्ता नमान।
अब छोरालाई चाहिन्छ, छोरालाई ऋण नपारिदिनु। मलाई 9 चौकी औषधि ल्याउनु, म खाएर मर्छु।
नौचकीको कुरा नगर, म उपचार गर्छु। म मेरो
दुखो दुखो मेरो पैतालादेखि जम्मै करकर खायो।
चुप्ला चुप्ला एकछिन चुप्ला। अब मेरो लाल पूर्जा छ, लाल पूर्जा राखेर पैसा निकालो भने साहुले दिँदैन।
तिम्रो लाल पूर्जा भएर के गर्नु बुढा? मलाई काल पूर्जा आइसक्यो। मलाई काल पूर्जा लिन आयो। मलाई एउटा हरियो बाँसी पार्नु अब।
ए बुढी नभन के नभन।
मलाई त एउटा सेतो, मलाई सेतो एउटा कपडा ठिक पार्नु।
अनि तुलसीको मुठमा मलाई लडाइदिनु।
अब
अब छोरा पनि विदेशमा कमाउन भनेर गएको छ, छोरालाई ऋण नबोकाइदिनु। विदेशमा भेडा चढायो कि कुखुरा चरायो कि अर्काको नोकरी गरेर कमायो कि के गर्यो थाहा छैन। त्यो बासी भात खाएको छोरालाई ऋण नबोकाउनु।
भएका बुढी भयो, गुनासो नगर। अब त्यो जग्गा बेचेर पनि उपचार गर्छु म।
मेरो लागि केही गर्नु पर्दैन तपाईँले। आजसम्म त पालिहाल्नु भयो नि, के खान्छेस् के लाउँछेस् भनेर महिनै पछिका लुगा कपडा गहना सुन बिहे भएका भोलिपल्टैदेखि मलाई कति सुख कटाउनु भएको छ तपाईँले, मेरै मनमा थाहा छ। के खान्छेस् बुढी के लाउँछेस् बुढी भनेर। अब गर्नु पर्दैन। अब अन्तिम दिन आयो बुढा।
ए बुढी, अन्तिम दिनमा आयो भनेर गुनासो नगर क्या।
अब म मरिहाल्छु।
त छ र म छु, तर म भएर कति दुःख गर्यो उमेर छन्जेल।
तिमीलाई
अब यही नसकेको घरीमा जे जस्तो भए पनि जग्गा बेचेर हुन्छ कि,
तिमीलाई अब छोराबुहारीले हेला गर्छन् कि म मरेपछि?
जग्गा बेचेर हुन्छ कि ऋण गरेर हुन्छ कि।
छोराबुहारीले तिमीलाई हेला नगरून्। के गर्नु, म स्वर्गबाट हेरिरहन्छु। तिम्रो र मेरो बिहे भएको दिन त्यो 41 साल वैशाख 17 गते मैले बिर्सेको छैन। तिमीले पनि बाँचन्जेल मलाई राम्रै गरिहाल्यौ, कति राम्रो गरिछौ, कति मिठो खाना दियौ, लाउन दियौ, बिरामी भएको बेला हस्पिटल लयौ, जान्ने कहाँ लयौ, के खान्छौ बुढी, कसो खान्छौ बुढी, एक दिन छुट्टिएर बसेनौ, मलाई कति माया गरेछौ मलाई नै थाहा छ। अब मैले
भयो भयो, धेर नगर
मेरो कडकड खायो, खुट्टादेखि कडकड खायो, मेरो भुँडी खायो, मेरो भुँडी खायो, मेरो मुटु ढुडु गरो।
बुढी, त्यसरी गुनासो नगर्न। तर म त्यो 12 वर्षदेखि उमेरदेखिबाट भेट भएर यो उमेरसम्ममा हामीले काम गऱ्यौँ।
ए बुढा, मलाई एउटा याद आयो, मलाई एउटा कुराको याद आयो।
के कुराको याद आयो बुढी भन् त।
तपाईँको घरमा मैले त्यो कमल पैतालोले 9-10 वर्ष 11-12 वर्षको उमेरमा तपाईँको घरमा कुल्चेको याद आयो। अब मैले तिमीलाई छोडेर जाने भएँ।
त्यसो नभन्न बुढी, त्यसो नभन्। तँ छ र पो मेरो सहारा छ त। के गरी तँ गइस् भने त मेरो सहारा हुँदैन बुढी।
म मरेर तिमीलाई छोडेर गएँ भने नि तिमी नरौ है, नरौ बुढा, नरौ।
छोडेर जान्छु नभन्न बुढी।
तिमीलाई मैले छोडेर जाने भएँ, तिमी नरौ। तिमीलाई छोराबुहारीले माया गरून्, तिमीलाई छोराबुहारीले माया गरून्।
बुढी त भनेर धेर नगर, धेर नगर, तेरो स्वर सुक्छ, पेट दुख्छ, उसो त बिमारी कमजोरी मान्छे।
नरुनु बुढा, मैले छोडेर गएँ नि छोराबुहारी छन्, सम्पत्ति छ, ननिहार्नु। अब म जानिने मान्छे हो, मलाई हस्पिटल नलानु। नरुनु बुढा, नरुनु।
बुढी तेरो कुरा सुनेर मलाई साह्रै चित्त काट्यो। मेरो सारा को छ तैँ त बुढी।
अब आजसम्म साथ दिइहाल्यो बुढा।
होइन, यो के अलक्षिण देखाएको के यस्तो? यहाँ सुत्नलाई मान्छेलाई निन्द्रा पुरा भएको छैन, बेलुका कस बेला काम गरेर सुतेको मान्छे हो, अहिले यहाँ बिहान उठेर हाँड ऊ के हो यो?
तिमी नगर बुहारी,
मर्न मन लाग्यो भने मलाई यदि मेटासिट खान्छौ, त्यो औषधि एउटा एउटा खाना भन्दा सबै खोलेर एकैचोटि खाउ त, अनि खुत्रुकै जान्छौ।
कति गराएको होइन बुहारी, तिम्रो पारा के हो, तिमी नगरौ।
यो बुहारीलाई कहिले मर्ने थाहा छ?
हामी आज यहाँ सुन, आज ठिक 3 वर्ष भयो म नसुतेको।
दिक्क लाग्दो।
अब बुहारीले चाहिँ एक रात सुत्नु नपाउँदाखेरि चाहिँ अब मेटासी म ल्याइदिन्छु, म खुवाउँछु भन्ने हो।
तिम्रो पो स्वास्नी मर्न लागेको भएर 3 वर्ष नसुती बसेछौ त, म के स्वास्थ्य नसुतम?
पिर्नु बुढा, पिर्नु।
धेरै उ नगर के, यहाँ अलक्षिण नदेखाउ, ऊ गरी गरिकन
छोराले हेर्छ, म गएँ नि पिर्न ओर्नु बुढा।
मेरो 12 वर्षको उमेरमा भेट भएको बिहे भएको श्रीमतीले आज छोडेर जाने भयो, मेरो सारा को छ
जोसुकै हुन् ऊ मरिन अब आँखा तरिन्, घाँटी साठी न्याकेर दुइटैलाई मारिदिन्छु अनि थाहा हुन्छ।
बुढी।
धेरै हो।
मलाई बिजोग भयो, मेरो बिजोग को छ र?
नरुनु के बा, नरुनु।
एउटा भएको बुहारीले पनि मलाई
सास फेरेकी छन् त के को एउटा भएको स्वास्नी जसको नि एउटै हुन्छन्। नाचे झैँ गरिहिन् त सुतेर फेरि के हो?
बुढी मलाई छोडेर गयो, बिजोग भयो।
मरि चल्दैछ के, सास चल्दैछ के को मलाई छोडेर गई हो र?
तिमी नगर बुहारी, यहाँ मान्छेको यहाँ कत्रो यहाँ मुटु फुटेर यहाँ पिर परेको बेलामा आएर ठाडै।
तिमी चुप्प लाग है, मलाई एकदम डिस्टर्ब भइसक्यो, म सुत्न पर्छ। जो पनि मर्ने हो एक दुनियाँमा पहिलोचोटि तिम्रो स्वास्नी मर्न लागेको हुन्छ त्यो
सासु मरेदेखि लटीपट्टि खाउला भनेर फुर्ती गरे होला, खाउला ठुलो भएको यत्रो खप्प पारेर
सासु मात्रै होइन, मेरो लागि त ससुराली मरिदिए हुन्थ्यो भन्ने छ, मर्दैन। म त ए हँसियाले थुत्रो सुत्रो ऊ दिन्छु के रे, ऊ दुन्दिम खै, हुँ गर त ल, हुँ गर त लु लु, हुँ गर त, हुँ गर त लु लु लु।
12 वर्षदेखि उमेरमा भेट भएर यो उमेरसम्म आएर यत्रो दुःख गरेँ।
जसको नि भेट हुन्छ बुढाबुढी, तिम्रो मात्रै भेट भएको दुनियाँमा पहिलो जोडा हो र तिमीहरू। जो पनि मरेको खान्, जसको जोडा नि छुटे खान्।
धामी झाँक्री
बिहान बिहानै हुँ हुँ गरेको छ, हुँ गरेको छ, अलक्षिणी मर्नलाई कालले बोलाएको।
बुढी मलाई छोडेर गई, मलाई पनि सँगै लिएर जान, मलाई नछोड्न बुढी,
स्वास्नी भन्दा अगाडि यही बाटो लाउनलाई अलक्षिणी खोजेको हो कि के हो कुन्नी, म त दिक्क लाग्छ। लौ के घाँटी सेरेर मर त्यसो भए लौ बा, ए घाँटी सेरेर मर्नु लाउनु।
नगराउ तिमी,
त्यत्रो बुढीको माया भएको मान्छे बुढी मर्दा त्यत्रो चिन्ता हुने मलाई नि लिएर जा भन्नेले त यसले घाँटी सेरेर मऱ्यो भइहाल्यो नि। आउनु म सेरिदिन्छु, खै सेरिदिउँ।
नगराउ तिमी, जाऊ तिमी, यहाँ वरिपरि मात्रै कराउनु होइन, यहाँ मान्छेलाई यहाँ कत्रो पिर परेको बेलामा
ती त्यही त पिर परेको मान्छे त मर्न खोज्छ त, लाउनु न त मर्नु।
मर्नु नि मर्नु आफै ढुक्क भएर।
ती ज्यानको माया फेरि त्यस्तो रहेछ। स्वास्नी नभए मर्छु भन्ने त्यो स्वास्नी फेरि मर्नु त ला भन्दाखेरि फेरि मर्न नसक्ने
बुहारीको पारो त्यहाँ छ, सासूको अवस्था यता छ।
अलक्षिणीहरू।
सासू मऱ्यो मैले दुःख पाएँ भने पिर चिन्ता छैन कि सासूको लटीपट्टि अब खान पाउँछ भनेर मक्क परेर बसेछ। खान्छ अब ठुलो भए खाला छ, अब कति खान्छ। बाजुन्जेल मैले हस्पिटल पनि गरेँ, धामी झाँक्री पनि लैँ, अहिले आएर यस्तो अवस्था झेल्नु पऱ्यो मैले। बुढी मलाई पनि लिएर जान नछोड्न।
घाँटीले हँसियाले सेरेर मर्न डर लागि यहीले पासो लाए हुन्छ।
आफै लाउँ, यहाँ पिर परेको बेला, चिन्ता परेको बेला तिमीले नाटक
त्यही त पिर परेको भएर त पासो लाउ। तिमीले नाटक देखाछौ।
खब राम्रो छ।
खोक्रो माया, साँच्चीकै माया छ भने त झुन्डिया भइहाल्यो नि।
अब देख्ला नि देख्ला, तँलाई पनि यो दिन आइहाल्छ नि। आज मलाई भनेको कुरा पट्टि डन्डी फरक्क फर्केर आएको दिन देख्ला सपना तेरो टाउकोबाट पसिना आउने दिन। बुढी मलाई यहाँ पिर नपार्न तैँले, एक्कासी यो बुहारीको टेन्सनले हो कि आफ्नो टेन्सनले हो, आज यो हालत भयो मेरो बुढीको। बुढी
बुढा
मेरो बुढी त बिहोस भएछ। बुढी उठ उठ, भित्र बस्नु, यो जाडोमा नबस्नु।
मलाई भित्र लगेर मेरो ओछ्यानमा सुताइदेऊ, म मर्नु पऱ्यो नि, मेरो ओछिन मर्छु।
त्यसो नभन्न बुढीले, उठ उठ,
मलाई भित्र लगेर सुताइदेऊ,
तँ बिना मेरो को छ र यो संसारमा।
मलाई भित्र लगेर सुताइदेऊ, म आफ्नै ओछिनमा मर्छु।
ल बिस्तारै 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 बिस्तारै, ल ल ल ल बिस्तारै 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 बिस्तारै, राम्रो टेक्न, किन धुन मुनि यसो नधुन मुनि न नधुन मुनि, बिस्तारै बिस्तारै बिस्तारै।
सकिनँ सकिनँ।
ल ल बुढी, ए बुढी, त यहीँ सुतेर बस राम्रोसँग आरामसँग, म पैसा खोज्न जान्छु। ल
मेरो लागि दुःख नगर्नु, नजानु।
के गर्नु, बुढेसकालको बुढी सहारा, उमेर संसार काम गरियो दुःख सुख गरेर अहिले आएर एक्कासी बेहोस भएर ढलेर बल्ल बल्ल पानी छम्केर अलि होस खुल्यो, त्यहाँबाट भित्र लगेर राखिदिएँ। अब म पैसा खोज्न जान्छु, के गर्ने, अब बुहारी पनि पापी नै भइहाले, छोराले कमाएको पैसा नि एक रुपियाँ देखाउँदैन दिँदैन, अझै पनि उपचार त गर्नु पऱ्यो नि। यो संसारको मेरो त्यो बुढी नभए त मेरो भविष्य नै चल्दैन। अब पैसा खोज्न जान्छु म।
घर नि बस्न र बसिसक्नु छैन। अब यहाँ गर्छन् यिनीहरूकै कचकच र किचकिचले नि मलाई त नेट जोड्न मन नलागेको यसरी छिमेकीका जुरुक्क उठ्न पाएन, अर्काका दैला नेटै चलाउनको लागि भनेर आउनुपर्छ। यो पनि दिक्कै लाग्छ, के गर्ने। एउटा दुइटा भिडियोहरू यसो ड्राफ्टमा राखेर जान पाएदेखि ऊ हुन्थ्यो कि के अरे, नेट नभएको ठाउँमा घाँस किर्ता जाँदाखेरि टिकटक बनाउन हुन्थ्यो। ए फोन गरिसकेछ फेरि, फोन हानिराखेको रहेछ। अनलाइन कस बेला आउली र फोन हानौँला भनेर बस्छ। यो पोइ बनाउँदो म त बोल्न नि च्याक्ख लाग्छ, फेरि झ्याउ लाग्छ। किन हो कुन्नी, जात्रै बोल्न नि मन लाग्दैन। नउठाम भन्ने फेरि किन उठाइन भन्ने होला। एकछिन उठाउनु न, अलि दुई तिन फेरा गऱ्यो भने उठाउनु पर्ला, यसो एकचोटि गऱ्यो भने राखिदिन्छु। बाउ उस्तै, आमा उस्तै, पोइ उस्तै, सबै उस्तै छन्। म त दिक्क लागेर आउँछ। नमर्नु नमोटाउनु भन्थे, यस्तैलाई होला। नमर्न भख नमोटाउन भख, हानेको हाने गर्छ फोन पनि फेरि, कति हानेको त कति हानेको त के। ए भगवान्, म त अचम्म पर्छु यसले फोन हानेको देखेर पनि। हेलो, यहाँ बाटो हिँड्दा घाँस काट्न आउँदा दुनियाँ गर्दा यसो नेट टिपेको हुन्छ, को मोबाइलै हेरेर बसेको हुन्छ र कतिखेर फोन गर्ला भनेर मोबाइल हेरेर बसेको हुन्छ र हान्दा बित्तिकै तुरुक्कै उठाउनलाई। रिस चाहिँ छैन, यहाँ काममा आएको छु, थकै लाग्छ। अब त्यही त हो नि, के काममा हुन्छ र यहाँ खेत गोड्न आएको, अब खेत गोड्ने बेला भयो थाहा छैन र। सन्चै छन् आमालाई, के हुने हो र, ठिकै छ। अब त बिरामी त अलिअलि टाउको दुख्यो नि, जे भयो नि बिरामी भए त भनिहाल्छन्। अब अलिअलि नाक कान घाँटी, कहिले टाउको दुख्ने कहिले ज्वरो आउने, अलिअलि सामान्यतया त हाड छालाको ज्यान भसी हुने नै भयो के अरे। अब त अलिअलि कुरा हो, त्यही पनि यति बेला रुगा खोकिन लागेन, केही नि भएन, एकदम ठिक छिन्। अब मर्न त उमेर पुगेको मान्छे मर्ने बेला भयो कि के भयो मलाई थाहा छैन। अब बिरामी चाहिँ छैनन्। ल ल ख्याल राखेकै छु मैले, नराखेर गाउँले आएर राख्दैनन् होला त तिम्रो बाबुआमाको ख्याल, मैले त राख्दैछु होला त के अरे नि। ल ल ल राखेँ फोन। के बोल्न खोज्ने हो आफूलाई, यहाँ काम बितेको हुन्छ, तिम्रो जस्तो ड्युटी छु भनेपछि मैले कहिले डिस्टर्ब गर्छु, कहिले मैले मसँग बोल्न खोजेनस्, के भयो किन बोल्न खोजेनस् मैले कहिल्यै भन्छु र? मेरो पनि त काम हुन्छ, तिम्रो जस्तो ड्युटी हुन्छ त्यस्तै मेरो नि खेत गर्ने बेला भयो, घाँस लिएर जानुपर्छ। अहिले म घर बा आमालाई भात तरकारी पकाएर आएको हो खाऊ भनेर, खाए खाएनन्, अहिले फेरि नास्ता बनाइदिन जानुपर्छ, उनीहरूले केही गरिदिन्नन्, मलाई नि त गाह्रो छ नि। ए अब फोन दनादन फोन आएको आइछ, तिम्रै बहिनीले फोन गरेछन्, तिम्रै बहिनीले। खै के मर्न फोन गरेको हो, झिझो लाग्दो। अब यही सङ्क्रान्तिमा बोलाइन भनेर फोन गरेको होला नि। आसे एक नम्बर कि कहिले कसका घर बोलाउलान् र गएर गम गम मासु भात खाम्ला भनेर कुरेर बस्छ कि के हो? केही आउन हुन्न, केही आउन हुन्न। असार 15मा नि किन बोलाइनस् रे, साउन 15मा नि किन बोलाइनस् रे, साउन सङ्क्रान्तिमा नि कि होइन, हप्ता हप्ता दिनमा बोलाएर कोचाम्नलाई कसका बाउले कमाएर राख्नु देख र यहाँ। थाहा छैन म त। लु लु ल राख, उठाउँछु क्या फोन तिम्री बहिनीको, राख भनेको, काट त्यतैबाट। हजुर नानी, दर्शन भाग्यमानी हुनु। ठिकै छु, ठिकै छ आमा बुवालाई पनि। कता हुने हो र, यतै खेत गर्न आएको छु, अब काममा छु, त्यो के हुने हो र अरू। त्यही त नि, अब सङ्क्रान्तिमा नि अब त्यस्तै त्यस्तै भयो। म पनि पर सरेको थिएँ, पकाउन खुवाउन नहुने, दुःख पाउनलाई किन आउनुहुन्छ र भन्ने लाग्यो। अब तिजमा आउनु होला नि, लिन आउन त त्यस्तै हो, भ्याउन्न के अरे। अब तिजमा चाहिँ यसो आउनु होला तिज मान्नलाई है। फोनकै भरमा भयो नि, अहिलेबाट यसो तयारी गर्दै गर्नु न। आमालाई ठिक छ क्या? ठिक छ। तपाईँहरू फेरि कस्तो विश्वास गर्नुहुन्न, त्यस्तो विश्वास नलाग्ने भएपछि आफै आएर हेर्नु रेखदेख गर्नु, खानपिन चाहिन्छ कि लाउन चाहिन्छ कि के चाहिन्छ तपाईँले आफ्नो आमालाई दिनु। होइन भनेदेखि मैले गरेको कुरामा यस्तो र उस्तो, आमालाई यस्तो छ अरे उस्तो छ अरे भनेर दुनियाँभाती कुरा चाहिँ नगर्नु के।
ठिकै हुनुहुन्छ। अनि दाइले पनि त्यही भन्ने, तपाईँले पनि त्यही भन्ने, बिरामी हो थियो अरे के हो र, साँच्चै सन्चै साँच्चै सन्चै छन्, साँच्चै सन्चै छन् अरे। खेल खेलको मैले किन भन्छु र? अब म अहिले खेतमा छु, कसरी फोन दिने हो र? अब काममा नहिँड्ने भन, घर भात पकाइदिएर हिँडेको हो खानु भनेर, अब एकछिनमा नास्ता बनाउन जाने हो। अब के गर्ने हो र त्यहाँभन्दा तपाईँले आफ्नो सासू ससुरालाई कस्तो व्यवहार गर्नुभयो र खुब मलाई त सिकाउनुहुन्छ। तपाईँले सिकाउन जरुरी छैन, मलाई पनि थाहा कस्तो गर्नुपर्छ भनेर। आफ्नो बाबुआमालाई चाहिँ, आफ्नो सासू ससुरालाई चाहिँ गतिलो गर्नु, आफ्नो बाबुआमालाई जस्तो गरिदियो हुन्थ्यो भन्ने ठान्नुहुन्छ त्यस्तो चाहिँ आफ्नो सासू ससुरालाई गर्नु। ल भर राख्नु, तपाईँको यिनी 12-70 कुरा सुन्ने फुर्सद पनि छैन। यहाँ खेत गर्न आएछ, यहाँ दुनियाँ फोनमा बोलेर बस्नलाई आएको पनि होइन, काम छ राख्नु। दाजु बहिनीको पारा देख्दा पनि दिक्क लाएर आउँछ, कसैले नगरेको यिनीहरूले उ गरेका, चडाङ चडाङ पिट्न नपुगेका जस्ता छन् मान्छे हेर्दाखेरि, रिसै पो उठ्छ त हौ। म त के गर्ने।
सात गाउँ चारिसके कसैले पत्याएन, दाजुभाइ इष्टमित्रले पनि पत्याएन। हिजो मेरो बल हुन्छ, शक्ति हुन्जेल मैले गाई पालुन्जेल, भैँसी पालुन्जेल, मैले काम गरुन्जेल, मेरो नारी दर हुन्जेल, ए तपाईँलाई के पर्छ कसो पर्छ म छु नि, आवश्यक परेपछि सम्झिनु भन्यो। आज मेरो यो हालात, बुढी घरमा त्यस्तो बिमारी छ, सबै इष्टमित्रले नपत्याएपछि अब उँधो जाने मृगलाई बाछाले पनि खेद्छ भन्थ्यो। आज मेरो त्यही हालत हुने भयो। अब एउटा तिलहरी छ, तिलहरी बेचेर उपचार गरौँ भन्नु भने बुढी बुहारीलाई चाहिन्छ भन्छ। आज यो हालत, यो गति, यो मति भयो। इष्टमित्रले पनि हार खायो। सात गाउँ चाल्दाखेरि पनि कसैले 2 रुपियाँ पैसा पत्याएन। हे भगवान्, अब म के गरौँ, कसो गरौँ, कहाँ जाउँ? बुढी अरे बुढीको हालत त्यस्तो छ, अवस्था त्यस्तो छ। ए बुढी, यो गहना बेचेर पनि, यो तिलहरी बेचेर पनि उपचार गरौँ भन्दाखेरि बुढी बुहारीलाई चाहिन्छ भन्छ। बुहारीलाई चाहियो, बुहारीले कमाउँछ, बुहारीले लगाइहाल्छ नि। आफ्नो ज्यान छन्जेल पो ज्यान भएपछि जिउ भए घिउ हुन्छ, बेचौँ उपचार गरौँ भन्दाखेरि मान्दैन। आज मेरो यो हालत, मेरो अवस्था भयो। मेरो नारी दर हुन्जेल मेरो घरमा बाख्रा कुखुरा गाई भैँसी हुन्जेल, मेरो खेतीपाती प्रशस्त अन्न हुन्जेल पो मैले दुनियाँलाई दिनु, मेरो मन कमलो भरलो खाऊ बस भन्थेँ। आज हालत यस्तो भयो। म छोरीकामा पो जाउँ क्या हो? छोरीले मलाई यस्तो नसके बेलामा सहयोग गर्छ कि सामान गर्छ कि? यस्तो बेलामा त गाउँघरले इष्टमित्रले पो त हालत गरायो। उँधो जाने मृगलाई बादशाहले खेद्छ भनेपछि आज त्यही अवस्था भयो। अब म छोरी कहाँ जान्छु, छोरी कहाँ? छोरीले त मलाई पक्का पक्की चाहिँ आमा हो नि, उपचार गर्नु त पैसा देला। अब लाग्छु छोरीसँग कुरा गर्छु, गुनासो गर्छु, ए छोरी तेरो आमाको हालत यो भयो, यो अवस्था भयो, ल उपचार गर्नु पर्यो पैसाले भनेर चाहिँ भन्नै जानु पर्यो। के गर्नु अब, लाज मान्दा काज भएन। आवश्यक परेपछि मर्नुभन्दा त बौलाउनै निको हो, छोरी आफ्नै हो।
भाउजूलाई फोन गरेको त आमा बाउ ठिकै हुनुहुन्छ भन्नुहुन्छ, फेरि उता रिता दिदीले आफै फोन गरेर आमालाई सन्चो छैन भन्नुहुन्थ्यो। के हो त? भाउजूले त झुट बोल्न नपर्ने, घरकै परिवार। फेरि उता रिता दिदीले फेरि सन्चो छैन आमालाई भन्नुहुन्छ, के गर्ने म त? भेट्न जाम भने नि फेरि यस्तो बर्खा छ, पानी परेको परे एकैछिन घाम लाग्छ, पानी पर्छ, माइत नि अलि टाढै छ, फेरि हिँड्दै जान पर्ने, फेरि अब गाडी पाए त सट्टै गाडीमा जान हुन्थ्यो। के गर्ने होला अब? कि धेरै जो बिरामी हुनुहुन्छ, नत्र त्यस्तो छिमेकीले त त्यो दिदीले त त्यसरी फोन गरेर त भन्नुहुन्थेन कि भाउजूले झुट बोलेको हो त्यस्तो। त्यो अब अपरेसन गरेको घाउ नि अस्ति नै त अलि ठिकै भएको थियो के अरे औषधि खाएर, कि त्यही जाग्यो कि अपरेसन गरेको। घरको काम नगर्नु भन्छु, अब तेरे पो सधैँ बुढाबुढी मान्छे घरको काम गर्न मन लागिहाल्छ, गरुङ्गो गरुङ्गो उचाल्नुहुन्छ होला, त्यसले जागेको होला त्यो घाउ पनि। के गर्ने?
छोरी।
ए बा नमस्ते बा।
ए घर नमस्ते नानी, घर सफा गर्न लाग्नुभयो?
हो, अब तपाईँकै कुरा गर्न लाग्थेँ बा।
अब साह्रै आमा बिरामी भएर अन्तिम अवस्था भइसक्नु लाग्यो, त्यही भएर उपचारको लागि पैसा खोजेर हिँडेको।
आमालाई के भएछ? ए अनि म त भर्खरै भाउजूसँग फोन भएको थिएँ, भाउजूले त सबै ठिक छ नानी भन्नुहुन्थ्यो त, के हो त?
त्यो भाउजूको कुरा नगर्न, त्यो भाउजू त एकदम पापिनीको राजा रहेछ। अब विदेशबाट छोरालाई पैसा कमाएर त्यही भाउजूको हातमा हालिदिन्छ, एक रुपियाँ एक पैसा पनि देखाउँदैन।
ए
त्यही भएर तेरो आमा अन्तिम अवस्थामा जानु लागिसक्यो।
त्यही
अब छ भने पैसा हालिदे, मैले सकुन्जेल हुनुन्जेल मैले कतिजनालाई सहयोग गरेँ, 10,000 5,000 15,000। अहिले सात गाउँ चार्दाखेरि पनि सबै इष्टमित्रलाई भन्दाखेरि पनि एक पैसा नपाएको कारण कहाँ दिनु कहाँ दिनु, कसैले दिएन।
कोहीले पनि दिएन।
अहिले त बोल्दै बोल्दैन।
अनि त्यस्तो दाइले विदेशमा कमाउनुहुन्छ, कमसेकम भाउजूले दिन पर्ने, किन त्यस्तो भाउजू भएको त्यस्तो अझ मसँग झुट बोल्ने? त्यो उता छिमेकी त्यही रिता दिदी हुन्छ, उहाँले फोन गरेर तपाईँको आमा यस्तो यस्तो भएको छ भन्दा अब मैले नपट्याएर भाउजूलाई गरेको त ठिकै छ नानी भन्नुहुन्थ्यो।
अब त्यो तेरो पापिनी भाउजूको कुरै नगर छोरी, हेर बरु पैसा हाल्दैन, तेरो आमालाई त सास हुन्जेल आस। अब यसो उपचार गर्नु पर्यो।
अब ज्वाइँले नि पैसा पठाएको छैनन् बा, म अब यताउति गरेर अब इन्डियाको कमाइ नि धेरै हुँदैन, दाइको जस्तो हुँदैन, त्यहीले अब म छिमेकीमा यताउति गरेर बरु म अब आज हुन्छ भने आज, नत्र भोलिसम्म म गराइदिन्छु।
एक्लै छ छोरी, एक्लै छ। अब बुहारी पनि घरबाट झगडा गरेर निस्केर गए। यो बुढीलाई पनि एकैचोटि 5-6 वटा औषधि खान्दे भनेर भने। अब के गर्ने घरमा? अब यसो
भाउजूले त्यस्तो एकैचोटि 5-6वटी दिनुहुन्छ कि तपाईँले एकैचोटि 5-6वटा दिएर खिलाउनु भन्नुहुन्छ तपाईँले?
त्यो पापिनी भाउजूको कुरा नगरौँ भने गर्नै पर्यो, बुहारी हो। त्यही बुहारीले भने अब के गर्ने घरमा? अब
बुहारी हो तपाईँको बुद्धि नि, अब त्यो आमाको बिरामी भएर मलाई बुहारी छोरी हो म त,
तिमी त छोरी हो कि पाँच छवटा औषधि खुवाउने त्यही बुहारीले भने नि त, के गर्ने तेरो भाउजूले के अब के गर्ने?
अनि बुहारी हो भन्नुहुन्छ फेरि। ए किन त्यस्तो गर्नुहुन्छ त भाउजू फेरि? के खालको त धेरै अब दाइ कमाउने भएर धेरै पैसामा ऊ भएर हो कि त्यस्तो गरेको? भाउजू पनि मान्छे पनि अब तपाईँहरूसँग अहिले पैसा छैन र यी फुपूहरू दिन मन गर्दैनन्। पैसा त अलि पहिला त धन सम्पत्ति त हाम्रो टन्नै थियो नि त, अब आमा बिरामी भएर धेरै हाम्रो खर्च भयो, त्यहीले त्यस्तो हेपेको हुन् कि। पहिला त राम्रै बोल्थे, अहिले पैसा नहुँदा त मान्छे आफ्नो मान्छे नै टाढिने रहेछन्।
अब तँलाई थाहा छ नि घरमा कति थियो, के गर्थ्यो, कति सम्पत्ति थियो, तँलाई सबै एकिम थाहा छ त। अब अहिले घरमा एक्लै छ।
अब एक्लै हुनुहुन्छ, छिटो जानु बरु। म
तातो पानी तताउने, चिसो पानी खानिदिने, के भयो कसो भयो हेर्ने मान्छे कोही पनि छैन छोरी हेर। त्यही कारणले यो कुरामा छिटै पैसा खोजिदिए, म लगेर न उपचार गरेर न बाँच्छ कि भन्ने एउटा आश त।
बाँच्नुहुन्छ के बा, यत्र वर्ष बाँच्नुभयो, औषधि उपचार गरेपछि बाँचिहाल्नुहुन्छ।
अब त्यही धेरै अपरेसन गरेको, धेरै गरुङको चिज उठाउन नदिनु होला, पानी सानीको बाल्टी उठाउने, अब बोतल अब यत्रै सानो देखिन्छ बोतल, त्यही भए नि उठाउन नदिनु होला, गरुङ्गो हुन्छ, गरुङ्गोले नि यहाँ चर्किने डर हुन्छ अपरेसन। ख्याल गर्नु होला।
त्यही भएर त
अब भाउजू त अब त्यस्तै हुनुहुन्छ, दाइ पनि विदेशमा, त्यसले दुःख सुखमा साथ दिने। अब जति 5-6वटा छोरा जन्माए नि छोराले साथ दिँदैनन्, बुढाबुढी हो साथ दिने त बुढेसकालमा।
त्यही भनेर बुढेसकालको सहारा कोही पनि छैन भनेर उपचार गर्नुलाई संसार संसार गएँ, कसैले पत्याएन।
अब म छु बा, म छोरी छु, म धेरै टेन्सन नगर्नु। अब तपाईँको ज्वाइँको नि अब त्यही कमाइ हुन्छ, अब त्यही म यताउति सापट सारसापट गरेर त्यही साँझसम्म, अब आजै भयो भने साँझसम्म लगिदिन्छु, अनि जाम्ला हस्पिटल, नत्र भोलिसम्म म ल्याइदिइहाल्छु, अनि जाम्ला 3 जना हस्पिटल।
यो पैसा खोज्नुलाई ढिलो नगर छोरी, सकेसम्म छिटै गरेर छिटै लगेर छिटै उपचार गर्नु पायो भने।
ढिला गर्दैन। अब मलाई त यताकोले त मलाई विश्वासै गर्छन्, अब देलान् नि त, म बरु आउँछु। आमा नि घर एक्लै हुनुहुन्छ, बरु छिटो जानु बा।
ल ल छोरी, म जान्छु। अब 1 लाख 2 लाख कति हुन्छ खोजेरले तिर्नु सक्दैन भनेर त चिन्ता नमान। अब म तलको जग्गा बेचेर भए पनि तेरो आमा पछि भएर आएपछि बेचेर तँलाई पैसा सबै दिन्छु।
अँ ल ल, यिनी कुरा छोड्नु पहिला, म पैसा जुगाड गरेर लिन्छु। अब यस्तो बेला यस्तो कुरा लिन, बरु जानु छिटो तपाईँ।
बरु छिटै खोज है छोरी, छिटै लिएर है।
ल ल, छिटो जानु जानु, आमा आत्तिनु भयो होला।
ल ल, घरमा एक्लै छ, म गइहाल्छु।
ल ल ल। बिचरा बाउ आमा बुढेसकालमा दुःख पाइरहेछन्। अब छोरा बुहारी भएर के गर्नु, छोरा बुहारीले साथ दिँदैनन्, छोरा विदेश, अब बुहारी त्यहाँ पैसामा दाइ कमाउने भएर धेरै पैसा भएर मातेको हो कि भाउजू पनि। बुढेसकालमा हो नि सहारा त बुहारी, छोरी त अब अर्काको घर आएपछि त आफ्नै घरको धन्दा पात गर्दा गर्दै ठिकै हुन्छ। मेरो भाउजू नि के खालको बुद्धि कहाँ हराइसकेछ। दाइलाई नि एकचोटि कल गर्न पर्ला, अनि दाइसँग नि छ भने अलिअलि पठाइदिन भन्छु, अनि यताउति खोजेर साँझसम्म लगिदिन पर्ला।
केटी त्यही त नि भाइ केटी, हामीले पहिला आरु कति खाना रहर गरिन्छ है, अहिले त यहाँ मेरो घरै अगाडि बोटो छ, यता त जता गयो त्यतै आरु छ क्या। ती अलक्षणहरूले पहिला नदिएर कति टेन्सन गरायो नि होइन। ए अँ त्यस्तो गर्थिन्। ए त्यही त नि, बेलैमा मरिन् ढुक्क भयो तँलाई नि होइन। मेरो त सासु रोगी, खै अहिले त घर पनि रहेन रहेछ, कहाँ गइछ त? अहिले मर्छ कि भरे मर्छ जस्तो गर्छ, म चक्कु लिएर आउनु पर्यो क्या। अनि व्यवहार त्यस्तो गर्छ, भर्खरै मरिजाने हो कि यो त, अब बाँच्दिने हो कि, अब मर्ने भयो, मेरो बाटो खुल्ने भयो, अब सम्पत्ति सबै मेरै हाकाढाका, सबै आनन्दै हुने भयो भन्ने सोध्छु। यहाँ फेरि म्यासेज नै आयो एकछिन। ए बा अँ अनि मर्दिने फेरि भाइ, के भा के भा, बिहान मरे जस्तो गरेको थिएँ, खै सुनसान छ घर पनि, मरेर कहीँ लास लगायो कि, लास त के लग्लान् र, मर्या भए तुलसी मोठा हुन्थ्यो होला, त्यहीँ छिने भनेपछि पक्कै नि जिउँदो भएर कहाँ गयो होला नि बुढाबुढी, कि खै भित्र छन् कि। फिट्टिकै नमर्ने भाइ तेरो सासु के गरेर मरिन्? मेरो त ए आएर भित्रिएका भोलिपल्ट देखुन त तेरै यो सम्पत्ति, मैले के गर्ने हो र, मैले मर्दा लाने होइन तैँले खाने हो भन्ने खालि हेर। मै बुढी भइसकेँ अझै सासु मर्दिनन्, म मर्ने बेला हो र सासु मर्दिनन्, अनि के काम के त सम्पत्ति मेरै हो भनेर खालि त्यही भन्ने हो, तेरै सम्पत्ति रे, तेरैलाई दुःख गरेको रे, मलाई त के हुने हो र अब रे। तर अह म त दिक्क लाएर त्यही भएर अब त मर्दै नि हुन्थ्यो भन्दा नि मर्दिनँ नि, तेरो त बेलैमा मरिन् सन्चो भएन। धेरै गाह्रो कि यो सासु बेहोर्न पनि। कस्तो राक्षस नि थिए हाम्री, अहिले 3 वर्ष जति भयो बिस्तारा परेको, अलि अझै नै रिस उठेपछि त भुताल चाहिँ कम्ता कि छे। ए छोरा चाहिँ त्यही त हो नि, आमा बाउ भनेपछि मर्न खोज्छ है मेरो पोइ त। तेरो कस्तो छ नि?
हो त्यस्तै मतलब नगर्ने खाले चाहिएको मलाई त। मेरो त आमा बाउ होइन परान दिन खोज्छ। ए मलाई बरु छोड्ला, त्यसको आमा बाउलाई त यति नराम्रो भन्न हुन्न। त्यस्तै खाले है जिन्दगी यस्तै रहेछ केटी। अब तिजमा खै आउने कि के गर्ने के गर्ने, म त दोमन बहु यहाँ घर छोडेर हिँड्न पनि त्यस्तै हो। फेरि त्यसकी छोरी आउँछ भाँड भैलो यहाँ चामल पोको पारेर पठाउने हो कि धान कुटेर हो कि हुन्छ कि गहुँ कुटेर हुन्छ कि के गरेर हुन्छ, सबै पोको पारेर पठाइदिने। ए भोजन लाउने, के खान्छस् भन्ने, सेल भने सेल, पुरी भने पुरी, उधारो भयो नि मासु सासु ल्याएर यहाँ त धुन्द पो गर्छ मेरी सासूले त। त्यही भएर नि आउन मन लागेन के, माइतभन्दा यहीँ मिठो खाना पाइन्छ हेर भन्न भन। अब माइतीको हालत त्यही हो, अब माइत गएपछि खान पाइन्न, त्यही हो भाउजू बुहारीको पाला त्यही छ। हेर देखेकै छिस् मेरो माइती कस्ता छन्। घरमा बसेपछि थोरै भयो नि यसो सासूले मिठो चोखो खाना चाहिँ अरू जे भयो नि अरू पापिनी भयो नि खाना चाहिँ यसो दिन्छ के फेरि। अब घरमा पाकेपछि त त्यसले नदिए नि चोरेर भए नि खान्छु कि म त फेरि। अब के अन्त दिने, अब नदिएपछि चोरेर भए नि खानु पऱ्यो। त्यही त। ल भाइ केटी, कुरा भनेको जतिको अब त्यति आउँछन्, राख त नि ल। फोन गर्दै गर भयो भोलि यसो फुर्सद छ भने आइज यता, आरु सारू छन् खालिस आँप छन्, पाकेको छैनन् क्या यता त ढिलो पाक्छ तेरो बाबु, गर्मी धेरै हुन्छ र बेलैमा पाकेर सिद्धियो त, हाम्रोमा त पाकेकै छैन अझै, काँचै छ पुरै। ल त नि ल केटी ल ल ल राख ल। हतार रहेछ यसलाई पनि, के को हतार हो, जहिले फोन गर्दा नि यस्तै हतारै हुन्छ, बोल्न मन नलाएर हतार छ भन्छन् कि के भन्छन् त कुन्नी। कहाँ मरे है सासु ससुरा भनाउँदा, मरे कि सिद्धिए कि छन् दुइटै लोग्ने स्वास्नी त सती जाने सँगै भनेर गए कि। ए बा बा, ढोका त खुल्लै छ, कोही गयो भए त ढोका लाएर जानु पर्ने। ए बा, मरी क्या हो सासु? ए आमा मरे कि जिम्दै छन् दुइटै, मर्यौ क्या हो, झुन्डिएर भित्र गएर। नाम्लो नाम्लो त यहीँ रहेछ फेरि। आमा राम राम, यो अलक्षिणी मर्न नसकेको बालले त यहीँ मुतेको पो हैछ। ए भगवान, यो सङ्घार यो टोकाइले त म त हिँड बाहिर त बुढी। ए ए त हिँड, त हिँड, त हिँड, अझ अझ पल्टिन्छस्, हँ? छिटो यता हिँड, उता हिँड, उता हिँड। मुत्ने हेर त मुतेर भित्र बिस्तारोमा मुत्ने, बिस्तारोमा मुत्ने, हँ? बिस्तारोमा मुत्ने हो कहिले?
आज पनि खुस्किएको जस्तो बुहारी।
ए आमा, अझ आची फुस्के जस्तो छ भने।
मलाई घाँटी फ्याँकेर मार पऱ्यो बुहारी।
हग्ने र मुत्ने जान जान, हग्ने र मुत्ने गर्ने आफ्नो हात खुट्टा चल्दाखेरि गयो हुन्न?
बिखाएर मार पऱ्यो।
बिख आफै खाने हो। कतिचोटि सिकाएँ मैले त 10वटा औषधि एकैचोटि खाउ मरिन्छ भनेर खायौ। तिम्रो बुढाबुढी बहाना गर्ने। आची फुस्क्यो, उठेर उठेर जान सकिन, जान सकिन्न, जान सकिन्न। अत्याचार गर्ने मर्नलाई त मर्नलाई बालले बिर्सेको त थुतुनो चुप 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 त थुतुनो चुप।
मलाई घाँटी प्याएर मार पऱ्यो बुहारी।
मर्नलाई अलक्षिणी कतिसम्म सताएको त सताउँदा पनि कति दुःख दिएको मान्छेलाई।
मलाई बिखाएर मार पऱ्यो।
ल आइज मरिदिन्छु, ल आइज, ल ल आइज म त लु लु मर भने होइन, मर भने होइन, मर भने होइन, मर भने होइन, मर भने होइन।
ए बुहारी, ए बुहारी, के गरेको यस्तो? छुट,
के गर्ने मार्न लाग्यो तिम्रो स्वास्नीलाई?
औषधि खुवाउनु पर्यो भनेर समय हेरेर आउँदाखेरि तँ यस्तो गरेको, तँ राक्षसनी दुश्मन।
उहाँ कपडामा हग्ने मुत्ने दुनियाँ गरिछिन् तिम्रो बुढीले। भित्र के गरेर पकाएर खाने हो?
म बुढेसकालको मेरो श्रीमती छुटाएर तैँले के पाउँछस्?
घर सरसफाइ हुन्छ, शान्ति हुन्छ, फोहोरी ए भगवान, मर्नलाई यो मर्नलाई यसलाई यस्तो पापिनी, यो पापिनीलाई कहाँ आउँछ झट्ट। कतिजनालाई रोइछ, कतिजनालाई दुःख दिछ यसलाई केही।
नगर, यस्तो अवस्थाको मान्छेलाई तैँले घोप्ट्याउने चेप्ट्याउने गरेपछि
तिमीहरू बुढाबुढी निस्केर जाऊ म निस्केर जान्न, मेरो घर हो यो।
खुर्को तँ निस्केर गए।
तिमीहरू डाँडामाथिका घामलाई किन यत्रो यत्रो घर चाहियो? अब आश्रमतिर गएर बसे हुन्छ तिमीहरू बुढाबुढी।
ए अहिले आएर मेरो बुढाबुढी छुटाएर
धेरै बुढी,
त्यहाँ नचु, लत्तले नहान, मेरो बुढेसको सहारा तैँले छुट्याएर तैँले के पाउँछस्? अहिले आएर मलाई आश्रममा जा भन्ने
यो मरी भने तिमी हातखुट्टा चलेको मान्छे, यो मरी भने तिमीलाई त अर्को भर्खर कि आइमे एउटा बिहा गरिदिउँला नि बा।
सुन्दिनँ चिन्दिनँ, यस्तो अलक्षिण बुहारीको कुरा पनि सुन्दिनँ, अनुहार पनि हेर्दिनँ, तेरो साथ पनि लिन्न, भर पनि लिन्न। अब
आइमे खोजिदिन्छु कि म एउटा बिहा गर्ने यस्तै हो। हेर त मुतेर भित्र अब यो फोहोरमा के गरेर बस्ने मुतेको
खोज्नु पर्दैन, खोज्नु पर्दैन। अनि मुतिसकेपछि अब कपडा फेरिदिने कि यसरी कुट्ने, नसकेको अवस्थालाई त कपडा फेरिदिने, चाकर गरिदिने, के भयो कसो गर्ने।
सक्दैन। म त कुन सा मले आएका लाउरे हौ र पेन्सन महिनामा 70-80 हजार आउने भए पो लौ ठिकै छ, त्यही पेन्सन खानाको लागि भए पनि ऊ भत्ता खाने उमेर पुगेको छैन भन्छौ, कति घटाएर बनाएको त्यो नागरिकता पनि एक रुपियाँ आम्दानी कहीँबाट गर्न सक्दैनौ। तिमीहरू चाहिँ अब के को आशमा मैले गुरो मुत सोरेर बस्ने हो र? म त सक्दैन।
ए बारी त्यो छोराले कमाएको पैसा कहाँ राख्यो ल भन?
ब्याङ्कमा छ, कहाँ राख्छु अन्त?
ब्याङ्कमा। यस्तो अवस्थाको मान्छेलाई निकालेर ब्याङ्कमा राखेर त धर्म कर्म पुग्छ?
ए यिनी चाहिँ अब मर जाने मान्छे, उमेर पुगेको मान्छे, यिनी मर के हुन्छ भोलि त पैसा जति सर्लक्क सकेर यिनलाई उपचार गर, हाम्रो छोराछोरीको भविष्य के हुन्छ?
गइहाल्नु निस्केर यहाँ बस्नु पर्दैन, गइहाल्नु निस्केर यहाँ बस्नु पर्दैन।
म जान्न, तिमी जाऊ निस्केर, तिमीहरू लोग्ने स्वास्नी जाऊ, म जान्न।
मेरो बुढीको सहारालाई त न मेरो बुढीलाई हान्नु पाइँदैन नि।
अलक्षिणी कहिले भयो कि छाडा बुढी छाड, यहाँ छाड, हान्न पाइन्न, किचेर हिँडिदिन्छु म त यो बुढीलाई त।
बुढी आइज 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 आइज
मुतेर हेर त गनाएर अझै गुनै छोडे मैले त भन्छे।
आइज आइज बिदा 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 ल सु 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 सु।
अलक्षिणीहरू पापिनी उजनमा कति पाप गरेको थिएँ, यो झट्टै मर्दिने यो मर्दिने, यसलाई के गरेर मारिदियो खै, म त दिक्क लागिसक्यो।
यस्तो यता सुन्नु पऱ्यो।
धर्मात्मी मान्छे पो हिँड्दा हिँड्दै फुर्लुङ्ग लडेर मर्छ त यो पाप गर्ने मान्छे, कुहिनी किरा पर्ने,
अब धर्म कर्म गरेको सबै परिणाम मेरो आँखाले सर्लक्क देखिहाले।
तिमीले किन देख्न पर्छ?
यस्तो बिरामी भएको बेलामा लुगा फेरिदिनु, सरसफाइ गरिदिनु, के खानु मन लाग्छ कसो खानु मन लाग्छ भनेर सोधेर खानेकुरो बनाइदिनु, खुवाउनु बेलामा यस्तो बेला निकालेर ढोकामा राखेर लात्ताले हानेर तँलाई सबै सम्पूर्ण फलिफाप धर्म पुग्छ?
ए मजाले पुग्छ, मलाई नपुग्दो केही छैन।
याद गर
याद गरेकै छु, तिम्रा लोग्ने स्वास्नीले चाहिँ याद गर हो।
छोरा छ,
यो पाराले यो हिसाबले यो घर बस्न मिल्दैन। मैले कुन दिन यिनलाई साँच्चै आफ्नै हातले मारिदिन्छु, त्योभन्दा अगाडि बरु आश्रम लिएर जाऊ, उतै राख तिम्रो स्वास्नीलाई, यहाँ राख्न पर्दैन।
याद गर, छोराले कमाएको पैसा पनि तिम्रो हातमा राखेर ब्याङ्कमा राख्ने, एक रुपियाँ नकमाउने।
के छोराले कमाएको चाहिँ के तिम्रो स्वास्नीको उपचार गर्न हो?
अहिले आएर औषधि खुवाउनु पर्यो, मेरो बुढीको हालत यसो भन्दाखेरि लात्ताले कुट्ने पिट्ने। अब खालाउ खालाउ अब मेरो सम्पत्ति, अब बिचरा आश्रममा जान्छु, बुढाबुढी बस्छु, मेरो सासुन्जेल मलाई खानिदेऊ, चाकर गरिदेऊ भन्छु, भएको जति सम्पत्ति लालपुर्जा सबै बिसरा आश्रममा दिन्छु, बुझ्यौ?
के छ र तिम्रो सम्पत्ति? तेरो बाँदर लडेर मर्ने भिरको जग्गाको लागि तँलाई पाल्ने पोस्ने त सम्झिने हो। तेरो यो बाँदर पनि लडेर मर्ने भिर जस्तो जग्गा किन नजाने?
त्यो घरतिर नजा।
तेरो बुढाबुढी चाहिँ निस्केर जा यहाँबाट। अहिले ससुरा ससुरा नभनी अहिले सम सम हानिदिन्छु, अनि थाहा हुन्छ। के कारण भित्र नजा भनेर शासन देखाउन खोज्छ।
सासु आमाको यस्तो हालत छ,
हालत भओस् त पापिनी बुढी, यो कोरा कि यो किरा स्याउ स्याउ पर्छ अनि बल्ल मर्छ यो।
अहिले आएर निस्केर जाने डाम्लोले हान्ने, पक मेरो सम्पत्ति खाला अब ठुलो भएको आ गरेर खाला, कति खाँदा त खाउनु, खाने त्यति खाइसक्यो, लाउने लगाइसक्यो। मलाई यो घरबाट यो निकालेर यो जग्गा सबै लगेर बिसरा आश्रममा राखेर बाँचुन्जेल खानिदेऊ, मरेपछि फ्यालिदेऊ भन्ने यो सासु ससुरा मरेपछि चाहे घिउरा भात खाओस्, यसलाई खबर पनि दिन्न, मजाले बस, कतिसम्म बस्दा त बस। याद गर, बिसरा आश्रमको मान्छे आएर तँलाई जगल्ट्याएर यो सबै जग्गाहरू बिसरा आश्रममा नाममा दिइसक्यो, तेरो अधिकार छैन भनेर तेरो बिजोग गर्छु, बुझिस्? यस्तो बुढी मान्छेलाई के खुवाउनु कसो गर्नु भन्ने चाकर चुकर गर्दैन बुढी।
हजुर।
मलाई पिटी बुहारीले,
त्यो जेठी बुहारीको नाम ननिसे कुरै नगर।
मलाई पिटी।
हेर त्यस्तो बुढी के अहिले कस्तो भइरहेछ?
हजुर, मलाई मोटो ढुकढुक गरेको छ, कोखा हानेको छ, सबै जिउ दुखेको छ, करकर खाएको छ, टाउको दुखेको छ, रिङ्गटो चलाएको छ।
ल मलाई निस्केर जा, तेरो यो घर केही हक छैन त बस्न पर्दैन भनेको हो के रे?
आउनु
जा जा
तेरो बुढाबुढी बस, म गएँ अब।
जा, यहाँ दोहोरेर बोल्ने पनि होइन, यो घर फर्केर हेर्ने पनि होइन।
बुहारीले मलाई लातै लाताले हिर्काई।
ए तेरो यो घर हेर्न पर्ने लायकको पनि के छ र? यस्तो त अब भत्किन लाएको यही घर पुर्री भत्केर पुर्रेर मरोस् तेरो दुईजना त।
जा जा, बेकारमा के तँ भएको र नभएको केही सवाल भएन, त हुनु नहुनु केही महत्त्वपूर्ण भएन।
मलाई मलाई लातै लाताले हानी।
बरु निस्केर गइदिएपछि आनन्द हुन्छ नि। अब छोरीसँग पैसा भनेको छु बुढी, चिन्ता नमान, छोरीसँग पैसा भनेको छ, छोरीले पैसा दिइसकेपछि म हस्पिटल लगेर उपचार गर्छु, चिन्ता नमान।
हजुर, अब ऋण नलाउ बुढा, मेरो मर्ने अन्तिम आएको जस्तो छ। म
ए बुढी, ऋण नला भन्न तँलाई कसको लागि कसले सहयोग गरेछ परेको बेलामा अन्तिम अवस्थामा?
तपाईँलाई त चाहिन्छ नि, म मरेर गए पनि खानु पर्यो, लाउनु पर्यो, तपाईँलाई पनि धर्म आर्सममै बस्नु पर्यो नि, सम्पत्ति भए त हेर्छन् नि।
ए सम्पत्ति भए हेर्छ अरे, ऊ बुहारीले विदेशबाट पैसा कमाएर ल्याएर बुहारीले ब्याङ्कमा राख्ने, यहाँ बुहारी भएको नभएको अर्थ केही पनि छैन। त्यो बुहारी यहाँ बस्नुभन्दा निस्केर गयो हुन्छ। हामी सकुन्जेल उपचार गर्ने, बस्ने बस्ने, मरेपछि हेर बुढी चिन्ता नमान, यो जग्गा जिमी सबै लाल पूजा लगाएर वृद्धाश्रममा दिने, बाँचुन्जेल खुवा पाल लाउने भन्ने, मरेपछि डुबाइरहेको छोड्दै बुढी।
बुहारीले मलाई
यो कसैको अनुहार हेर्ने होइन, कसैको माया गर्ने होइन यहाँ।
लातै मलाई बुहारीले लातै लाताले हिर्काई सबै यहाँ दुखेको छ।
त्यही त सासु आमालाई लाताले हान्ने, अब मेरो जीवनसाथी छुटाउनु खोज्ने, छुटाएर त्यसले के पाउँछ? यही सासु आमाले जन्माएको छोराले पैसा कमाएको चाहिँ हातमा परेर ब्याङ्कमा राख्ने,
मैले जन्माएको छोरा त उसलाई राम्रो भयो नि, म मात्रै नराम्रो रे।
ऊ छोरा राम्रो चाहिने, सम्पत्ति पनि चाहिने, चिन्ता नमान।
छोरालाई दुधले चिया दिन्थे, मलाई तातो पानी पनि दिन्न, चिसो पानी हालेर चियामा भनेर दिन्थे।
ल चिसो पानी यसो तताएर के खाने कसो खाने भनेर केही पनि गरेन मेरो बुढीले। चिन्ता नमान बुढी, चिन्ता नमान, म छन्जेल केही चिन्ता मान्नु भन्न, जसरी हुन्छ यो जिन्दगी बचुन्जेल बाँचुन्जेल आरामै राख्छु। अब पैसा भनेको छ, पैसा ल्याइदिन्छ, उपचार गराउँछु।
तपाईँले त हो
यति उपचार गरेन भने अब के छोरा बुहारीको त कुरै नगर, छोराको भन्दा बुहारीको कुरै नगर। बुहारीको लागि त यो जग्गा जिमी के गर्नुपर्छ, कसो गर्नुपर्छ, कहाँ राख्नुपर्छ, म राख्छु। म अहिले त
के गर्नु, छोराको मायाले पनि सम्पत्ति सिधाउनु भएन बुढा। के जन्म दिएको छोरालाई पार्टीको बास बनाउनु भएन, के गर्नु
छोराले पनि भन्नु पर्यो बुहारीलाई, ए घरमा बाबुआमाको के छ,
भन्नु पर्ने। साह्रै नमर्दो रहेछ छोरा पनि,
छोराले पनि बुहारीलाई भन्नु पर्यो घरमा बाबु चुप लाग, घरमा के छ कसो छ हेरविचार गर, अलिअलि पैसा खर्च देऊ।
नमर्दा।
छोराले भन्नु नसक्ने, अब घर आएको बुहारीले पनि अब लातले हान्ने, कुट्ने पिट्ने, त्यस्ताको त अनुहार पनि हेर्नु हुँदैन पऱ्यो।
छोराले बोल्न सके भए हेर्न सक्थ्यो भने त्यसले पानी आन्द्रे नै रहेछ नि बुढा, पानी आन्द्रे नै रहेछ छोरो।
छोरा भने के हो, अब आइमै हुनु भने लोग्ने मान्छे, लोग्ने मान्छे भनौँ भने आइमै भन्दा नमर्दो रहेछ।
लोभी मान्छे भन्नै नसुहाउने, छोरो त थरथर काम्दो रहेछ, मेरो बुढीले केही भन्छ कि भनेर।
अब बुहारीले केही भन्छ कि मलाई भन, छोरो थर लग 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 काम छ,
छोरो मान्छे त बोल्न सक्नुपर्छ, त्यत्तिकै काम छ भने अनि कहाँ घर चल्छ त छोरो मान्छे त्यस्तो भएपछि त होइन बुढा।
त्यही त भने त बुढी। ल
छोराले त बाबाआमालाई राम्ररी हेर है भनेर भने पो अनि हुन्छ त, छोरै कामेपछि सिद्धिहाल्यो नि
मेरो बाबाआमालाई केही भन्नु पाइँदैन, भन्नु पर्यो छोराले, त्यो पनि नभन्ने, बुहारीले खालि डराएर हिँड्ने, के गर्ने त बुढी। अब
बुढा। मेरो अन्तिम अवस्था भयो। त्यहाँ तपाईँलाई र साइलीलाई 30,000 पैसा दिएछ, म मरे पनि उठाएर तपाईँले खानु। छोराले पालेन भने छोरी कहाँ गएर बस्नु तपाईँ। अब म त उमेरमै छोडेर जाने भएँ तपाईँलाई। अब के गर्नु, यस्तै हो म त।
अब चिन्ता नमान बुढी, चिन्ता नमान। अब चिन्ता मान्ने के गर्ने? अब त्यो पल्लोहरूको साइलीलाई पैसा 30,000 दिएको त भनेको छ नि। अब तेरो हातले दिएको होला, तेरो मुखले बोलेको। अब मलाई त्यसले केही पनि भने होइन, अब मलाई थाहा छैन। अब माग्न जाउँला, तेरो बुढीले 30,000 पैसा दिएको छ त भन्यो भने ए तेरो बुढी लैसक्यो भन्ने भने सिद्धिको। अब के गर्ने?
अहिले बोलाएर लिएर आउनु, म त्यसलाई भन्छु बुढालाई दिनु पैसा भनिदिन्छु, त्यो खानु, छोराले पालेन भने छोरी कहाँ बस्न जानु। मैले तपाईँलाई छोड्ने भएँ। अब मेरो
एउटा उपाय भइहाल्छ नि बुढी, उपाय लाग्ला, उपाय गरौँला। नभए अब
म मरे नरुनु है।
बुहारीको हालत त्यही भइहाल्यो, देखिहाल्यो, थाहा पाइहाल्यो।
अब पहिलादेखि राम्ररी पालिहाल्नु भयो। अब मर्ने बेला मैले पनि तपाईँलाई केही गुनासो गरिनँ।
अब पाल्नु त अब छोरालाई अलिकति टाउको दुख्यो, पेट दुख्यो, ज्वरो आयो भने रात दिन बोकेर रातको निन्द्रा नि भनिन, दिनको भोको नि भनिन। आज म 3 वर्ष भइसक्यो नसुतेको, एक रात सुत्नु नपाउँदाखेरि आज तुन कस्तो कस्तो हालत गर्यो। अब पापन चक्की औषधि खानेर मारिदिए भनेर निकाली सुत्रिया ठाउँबाट उठाएर ल्याएर ढोकामा पछार्यो।
अरूको चिन्ता नगर्नु, अब कसैको चिन्ता नगर्नु। मैले त तपाईँ अन्तिम सास छोड्न आँटेँ। अब तपाईँले आफ्नो ख्याल गर्नु। अब छोराले पालेन भने छोरी कहाँ बस्नु।
ए बुढी, मर्ने कुरा नगर्न, त्यसरी हिम्मत नहार्न।
हजुर।
म तँलाई जसरी हुन्छ जे गरी भए पनि बचाएर छाड्छु क्या बुढी, चिन्ता नमान।
अब आजसम्म सुखै दिइहाल्नु भयो, अब मैले तपाईँलाई छोडेँ।
म मर्छु, म मरिहालेँ भनेर चाहिँ हिम्मत नछाड त। मुटु दह्रो गर्नु, दह्रो गर।
मलाई अब यो यत्र यत्र ठुल्ठुला मान्छे लिन आएछन्। अब म चार पाँचजनालाई लिन आएछन्। अब जाने भएँ।
अब के गर्ने बुढी?
बालाई हिजो पैसा ल्याइदिन्छु भन्थे, पैसा नि कतै पाइएन। अब अलिअलि खोजेको अलिअलि त पाइयो, अब 15-20 हजार। अब त्यही 15-20 हजार भए नि लग्नु पर्यो, त्यहीले भए नि अलिअलि उपचार हुँदै गर्ला।
ए नानी,
ए दाइ नमस्ते दाइ।
अँ नमस्ते।
होइन सपना हो कि विपना हो?
विपनै हो नानी, म घर आएको।
ए
बा आमालाई सन्चो छैन रे भन्ने सुने छिमेकीबाट।
म नि त्यही छिमेकीबाट सुनेको, ठ्याक्कै बानी घर आउनु थियो खबर लिएर हिजो।
ए हो र, कहिले? ए अँ, के भन्नुहुन्थ्यो त?
अनि तेरो आमा त धेरै बिरामी छ, लास्टै बिरामी भइसकेछ, मर्ने जस्तो हालत भइसकेछ भन्नुहुन्थ्यो। अनि पैसा छैन नानी, अब के अरे तेरो फुपूहरूले नि विश्वास गरेनन्, कोहीले विश्वास गरेनन्, त्यसले तँ कहाँ आएको, अब तैँले भयो नि खोज्दै भन्नुहुन्थ्यो। र अब अलिअलि खोजिदिएको पैसा तपाईँलाई नि फोन गर्ने भनेको थिएँ, फोनै लागेको थिएन फेरि।
यस्तो हो नानी, म खासमा हिजो झरेको हो काठमाडौँ,
अँ
हिजै आइसकेका थिएँ। मैले पनि त्यस्तै खबर सुनेर अनि काठमाडौँबाट नेटमा मैले हिजो तेरो भाउजूलाई फोन गरेको।
अँ
तेरो भाउजूले फेरि सन्चै छन् बाबुआमा, सबै ठिक छ भनी, तर छिमेकी उतापट्टि साइलीलाई फोन गर्दाखेरि अनि त्यो रिता नानीलाई फोन गर्दाखेरि उनीहरूले चाहिँ आमाको अवस्था एकदमै गम्भीर छ, एकदमै गाह्रो छ, सिकिस्तै बिरामी छन् भन्ने सुनेपछि म चाहिँ तुरुन्त आएको हुँ नेपाल।
त्यही जो मैले नि त्यही सुनेको थिएँ। उता रिता दिदीले नि मलाई फोन गरेर तिम्रो आमा यस्तो यस्तो लास्टै बिरामी भइसक्नु भएको छ, किन भेट्न आउँदैनौ भन्नुभयो।
हिजो नाइटमा हिँडेको।
अनि म नि भाउजूलाई फोन गर्दा त भाउजूले त आमा त ठिकै हुनुहुन्छ भन्नुहुन्थ्यो।
त्यही त, त्यसले किन झुट बोलिरहेछ, के को लागि झुट बोलिरहेछ?
बा आउँदा फेरि त्यो पापिनी यताउति त्यो झुट बोल्ने यताउति भन्दै हुनुहुन्थ्यो, एक पैसा नि दिँदैन, छोराले पठाएको नि एक रुपियाँ दिन्न भन्नुहुन्थ्यो।
त्यसले त आमालाई सबै ठिक छ, राम्रो हुनुभएको छ अहिले अपरेसन गरेपछि, केही चिन्ता नगर्नु, तपाईँ आफ्नो काममा ध्यान दिनु भन्ने। मसँग त कुरा गर्दा नि कहिलेकाहीँ रिसिने त्यस्तै गर्थे। त्यही भएर मैले अब पैसा त्यत्रो पैसा पठाएँ त्यसलाई, त्यसले एक पैसा देखिरहन्छ। त्यही भएर अहिले मैले पछिल्लो क्रमका तलबहरू त राखेको थिएँ, त्यही पैसाले म आएँ नानी। जाऊँ हिँड घर के छ कस्तो छ, आमा बाउ के गरी बसेछन्।
ल ल हिँड्नु जाऊँ बरु। म नि बाले त छिटै आए छोरी भन्नुहुन्थ्यो, सकेसम्म छिटै ल्याइदेस् पैसा, तेरो आमालाई छिटो हस्पिटल लग्न पर्छ भन्नुहुन्थ्यो। अब पैसा नि अलिअलि पाएँ सापति, अब त्यही लगेर जान पर्यो। त्यहीले भयो नि अलिअलि उपचार त गर्दै गर्नु पर्ला भनेर म त हिँडेको छिटो छिटो।
जाऊँ त नि, चिन्ता भएन पैसाको त, बरु जताकतै खोजौँला, साथीभाइले पनि पठाइदिन्छु 2-3 लाख चाहियो भने हन् विदेशबाट पनि।
अँ।
उफ, आमाको अवस्था पो के भयो के भयो खै, 2-3 वर्षै भइसक्यो यत्रो उपचार गर्दा पनि नभएको।
त्यही त, पहिला अब पैसा त भएकै थियो नि त, अब आमा बिरामी भएदेखि अहिले पैसा नि कहाँ गयो कहाँ बिरामी भएर।
त नि आइज न। बा, के भयो आमालाई?
छोरा त आइपुगिस्?
आइपुगे आमा।
किन
तेरो आमाले त हिजो रातको 12 बजे छोडेर गइहाल्यो नि गाउँको कोही।
के भन्नुहुन्छ?
आमा?
आमै, आमै, ए आमा, आमा,
आमा उठ्नु।
छोरा यहाँ कोही पनि गाउँको मान्छे पनि आएन, म एक्लै कुर्या कुरै छु। ए तेरो आमाको अन्त्येष्टि भइहाल्यो, अब गाउँले सबै बोलाएर के गरेर कसो गरेर अब संस्कार गर्नुपर्ने होला, संस्कार गर।
बा,
छोरा
आमाले कसरी यसरी छोडेर जानुभयो कि?
कसरी छोडेर जानु भन्नु बाबु, अब आफ्नो मनको कसैले कसरी क भने जस्तो के गरी कहनु बाबु तँलाई भन्यो भने आफ्नै बुहारीको इज्जत जाने।
म त ठिकै हुनुहुन्छ जस्तो लाग्थ्यो, अब यस्तो छोडेर जानुभयो।
ए
के भयो खोइ त तिम्रो बुहारी
तेरो बुहारी त हिजै निस्केर गयो,
कहाँ गई त नि त्यो?
कहाँ गई कहाँ गई?
अनि अस्पताल लग्नु पर्थेन आमालाई?
अस्पताल लानेको कुरा ऊ बिरामी भित्र सुतेको मान्छेलाई उचालेर ल्याएर ए दैलोको माझमा ल्याएर लडाएर कुटेर बसेको रहेछ।
म नि छोरी भएको यहीँ छोरी भएर नि।
अनि म चाहिँ छोरी घर गएर आएको, यसरी तेरो आमा बिमारी अब छ, पैसा खोज्दै नभए ले भनेर आएर औषधि खुवाउनु भनेर आएको। यहाँ त मेरी आमै छोरा यहाँ त बसी नसक्नु, कुट्नु पिट्नु हरेक गरेर अनि निस्केर जा भनेको निस्केर गयो।
आमै, ए आमै उठ न, किन छोडेर गयो हामीलाई? आमै,
उठ्नु आमा,
आमै,
मलाई त पर्नु पिर परेको छ छोरा, खपी
अब भयो दाइ नरुनु।
परानै गएको हो र आमाको?
नसक्नु। अहिले त के गर्न आएको, के आमा मऱ्यो भनेर सुनेर आएको?
त्यही खबर पुरा थियो घिटी घिटी त
नछो या मेरो आमालाई नछो।
के आउनु पर्यो
बाँच्दाभरि हेर्न नसक्नेले मरेको बेला किन सुनाउँछस्?
तिमीले नि कौन सा हेरेको थियौ र तिमी नि पैसाकै पछि भागेको थियौ त।
ए छोरा?
म त कमाइ गर्नु गएको थिएँ, तँलाई मैले आमाको जिम्मा लगाएर आमाले हेरोस् भनेर हेरेर छोडेको कि तैँले आमालाई हात हाल्ने? हिजो तैँले किन आमालाई कुटिछ? तँ निस्किहाल मेरो घरबाट, निस्कि।
बाबु
बस्दै बसिन त अझ आमाको घर, त पनि त्यस्तै तडपी तडपी मर्छ, तेरो बाबुले पानी खान नपाई मर्छ बस्न।
को मर्छ भन्ने त मलाई थाहा हुन्छ।
बाबु
आफ्नो घर भनेर सम्झेर आएको त
अब फर्केर आउने, मेरो एक एक पैसाको हिसाब तैँले दिनुपर्छ।
सम्झिने अब त हिसाब त अब त सम्झी सम्झियो भने सासु हो कि ल्याएर
यस्तो
तँलाई मैले पछि गर्छु त अझ बोल्छस्?
आउँछु भनेर आएको त यस्तो पो गर्दो रहेछ भनेर त।
कति मुख चलाएको यस्तो आमाको।
यता सुन्न बाबु, अब औषधि खुवाउँदाखेरि यस्तो मान्छेलाई पान चक्की एकैचोटि खा, मर्नु दे, त पनि जा भनेर मलाई त खपी नसक्नु भएर म साह्रै पिरमा परेँ बाबु। बुढी मान्छेलाई बिरामीलाई सुतिरहेको ठाउँ घिसाएर ल्याएर पछारेर लातले हान्ने, म नआएको भए बिजोग हुन्थ्यो। अब गर्दा गर्दै अब तेरो आमाको अन्त्येष्टि भयो।
अब धेरै नरुनु भयो, अब भइहाल्यो, अब के गर्ने त।
ल बाबु,
जा नानी उता गएर मान्छेहरू बोलाएर आइज, ठुलो बाहरूलाई
ल अब बाबु के गर्नुपर्छ कसो गर्नुपर्छ, अब सबै आइभार तेरो काँधमा आयो।
बोलाएर आइज।
हुन्छ।
अब के गर्छ त छोरा, अब तैँले पनि दुःख पाइस्, बुहारीले नि गर्नु गर्यो गर्नु गर्यो, सह्यो र सह्यो।
आमा बाउलाई सुख दिन्छु भनेर परदेश लागेको, आउँदाखेरि आमा नै छैन।
आमा त गए बाबु गए, एक्लै कुरेर बसेको छु म।
कति दिक्क लाग्दो भयो जिन्दगी पनि। एउटा केटा थियो, यसो फोनमा बोल्थ्यो, जाताबित्ती माया गर्छु भन्थ्यो। अब सुर्रेर हिजो निस्केर गएको, मुर्दारले वास्ता नि गरेन। अब अस्ति भर्खरै असार 15मा माइत जाँदा भाउजू पिटेर आएको। अब माइत गएको भाउजूले नि यहाँ टेक्न पर्दैन तैँले भनेर निकालिदिन्। अब सासू नि मरेको रहेछन्, मौका पनि मिल्यो, यसो जान्छु र यही बाहनामा घर छिर्छु भन्ने सोचेर गएको। बुढाले नि न्याकेर नुक्के पारेर निकालिदियो। अब बुढालाई ढाँट्ने ढुट्ने गरेको थिएँ, कहाँबाट फेरि मुन्टेछ त, मसँग त घर आउँछु पनि भनेको थिएन, केही पनि भनेको थिएन। अब कहाँ जाने के गर्ने अब, न केटो न पोइ न माइती, केही न केही लास्टमा मलाई अब काम गरेर खाना आफ्नो बुद्धि जाँगर केही छैन। अब अरूकै छोरा मान्छेकै भर परेर त्यहीले पालिदिए हुन्थ्यो भन्ने हो। यसो त सासूलाई यसो हिजो घर छोडेर नहिँड्या मात्रै भए पनि हुन्थ्यो नि, हिजो निस्केर हिँडिहालेँ। अब अहिले पनि यसो घुस्रेर बस्या भने हुन्थ्यो, फेरि त्यस्तो बस्ने क्षमता पनि छैन, आफैलाई ठुलो हुनपर्छ। के गर्ने के गर्ने दिक्क लाग्यो म त, कहाँ जाऊँ कि झुन्डेर मरौँ कि बिख खाऊँ कि के गरौँ अब म त खोइ।